कृपया जननेता बीपी कोइराला ज्यूको तस्बिरमा माल्यार्पण गरेर हामीले कार्यक्रमलाई
बजेट, यसको तयारी, यसको व्यवस्थापन र यसको एउटा चाहिँ सफलताको लागि जुन किसिमको हामी जिम्मेवारी साथीहरू
यदि धरान उपमहानगरपालिका आफू चाहिँ खेल्ने खेलाडी होइन, तर अरूलाई भिडाएर खेल चाहिँ खेल्न खोजेको खोजेकै जस्तो धरान उपमहानगरपालिकाको नेतृत्व देखिरहेको छ। म यहीँबाट आग्रह गर्न चाहन्छु, यो आज पवित्र दिनमा बीपी कोइरालाको नाममा हुँदै गरेको यो कार्यक्रममा।
भएका छौँ। त्यसो भएको हुनाले पनि यहाँ जुन किसिमको अहिले राजनीतिक हिसाबले, जुन किसिमले एकाङ्की हिसाबले
बीपी कोइराला ज्यूको फोटोमा माल्यार्पण गरेर आजको यस कार्यक्रमलाई हामीले विशेष बनाइरहेका छौँ।
महानुभावहरू, यतिखेर हामी दोस्रो बीपी मेमोरियल महिला फुटबल प्रतियोगितामा छौँ। त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता किशोर राई।
कृपया जननेता बीपी कोइराला ज्यूको तस्बिरमा माल्यार्पण गरेर हामीले कार्यक्रमलाई अझ विशेष बनाइरहेका छौँ। दोस्रो बीपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता महिला हिंसा विरुद्धको आवाज हो यो, महिला रुचि र महिला सहभागिता हो यो, महिला हिंसा विरुद्धको आन्दोलनको विद्युत हो यो। यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रमुख अतिथिज्यू सहित सम्पूर्ण अतिथिवर्गहरूलाई हार्दिक धन्यवाद। हाम्रो यस कार्यक्रमलाई सफल गर्नको निमित्त विभिन्न दानवीर दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ यहाँको सहयोगको निमित्त। त्यसै गरी लाल प्रसाद लिपिज्यू धरान 8बाट हुनुहुन्छ, सुनसरीबाट यहाँले पनि गर्नुभएको सहयोगको हामी एकदमै कदर गर्दछौँ।
दर्शकवृन्द, यतिखेर हामी देख्न सक्छौँ यो धरान 16मा रहेको स्टेडियममा छौँ। यतिखेर यो दोस्रो बीपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता धरानमा प्रदेश स्तरीय गेम भइरहेछ।
हाम्रो अभिभावकज्यूहरू पनि हार्दिक सहयोग प्राप्त गरिरहेका छौँ। जगत भएका धरान बर्डबाट पनि हामीले सहयोग प्राप्त गरेका छौँ।
हामी यहाँनिर देख्न सक्छौँ खेलाडी भाइ बहिनीहरू र रेफ्री
यहाँलाई पनि धन्यवाद। सुनाम खेलाडी धरान बाल सुनामी खेलाडी को आवाज आदरणीय श्री किशोर राईज्यूको मुखारबिन्दबाट ब्यानर पढेर यस कार्यक्रमलाई उद्घाटन गर्नु पूर्व सम्पूर्ण खेलाडी र गुरुसहित सम्पूर्णले हामीले सम्बोधन गरी हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
गुरुहरूलाई स्टेज अगाडि।
धन्यवाद। अब भने आजका प्रमुख आकर्षक आदरणीय श्री प्रमुख अतिथि आदरणीय श्री किशोर राईको मुखारबिन्दबाट ब्यानर पढेर कार्यक्रमको समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता 2082 समुद्घाटन समारोह। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख आकर्षक।
धन्यवाद कार्यक्रम सञ्चालन गर्नुहुने कार्यक्रम सञ्चालकज्यूलाई। यो आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रो आदरणीय दाई, सामाजिक राजनीतिक सँगसँगै खेलकुदको प्रेमी किशोर राईज्यू, त्यसै गरी यो कार्यक्रमको अतिथिको रूपमा यो ड्यासमा रहनुभएका सम्पूर्ण धरानका राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यो ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई कोचको रूपमा भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण आदरणीय कोचज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान नगर समितिको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा लिएर नेपाल सरकारले नै खेलकुदसँग जोडिएर धेरै कार्यक्रमहरू आयोजना गरिरहेको अवस्थामा आज यो धरानमा तेस्रो बिपी मेमोरियल महिला राष्ट्रिय जुन कराते प्रतियोगिता आयोजना गर्नुभएको छ। म यो आयोजक समितिलाई र सम्पूर्ण खेलमा सहभागी हुनुभएका आम सहभागी मित्रहरूलाई तपाईँहरूको कार्यक्रम भव्य रूपमा सम्पन्न होस् र तपाईँहरूले जसरी यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ, यहाँहरूले यो कार्यक्रममा आफ्नो उच्च किसिमको प्रति जुन तपाईँहरूले आशा अपेक्षा लिएर आउनुभएको छ, यो कार्यक्रममा तपाईँहरूको उत्कृष्ट किसिमको आफ्नो पर्फर्मेन्स रहोस् र यहाँहरूले जसरी सोच लिएर आउनुभएको छ त्यो किसिमको पर्फर्मेन्स यहाँहरूले देखाउन सक्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म अन्त्यमा यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
कराते प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी यो मञ्चमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशेष अतिथिज्यूहरू र अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन माग्नुभएका सम्पूर्ण खेलप्रेमी भाइ बहिनीहरू, त्यसै गरी पत्रकार साथीहरू र यस कार्यक्रमलाई सफलता बनाउनको लागि प्रशिक्षकको रूपमा जुन खटिराख्नु भएको छ हाम्रा प्रशिक्षकज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण महिला तथा सदस्यवृन्दमा म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत कृष्ण प्रसाद भट्टराईको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। खेल यस्तो चिज हो, वास्तवमा हामीले पढाइबाट जतिसुकै पिएचडी गरे पनि, मास्टर्स गरे पनि, उच्च शिक्षा हासिल गरे पनि अतिरिक्त क्रियाकलापमा हाम्रो सहभागी देखिएन, हामी सहभागी भएनौँ भने त्यो शिक्षाले पूर्णता पाउँदैन भन्ने मैले विश्वास राख्न चाहन्छु। त्यही अन्तर्गत वास्तवमा यो जुन आयोजकले जुन खेल आयोजना गर्नुभएको छ, यो आयोजना गर्नको लागि उहाँहरूले अहोरात्र खट्नु भएको छ। वास्तवमा यस्ता खेलहरूले हाम्रा साना साना बहिनीहरूको, साना साना भाइहरूको नेतृत्व विकास, चेतनशील, अनुशासित मात्र नभएर आत्मनिर्भर मात्र नभएर शारीरिक तन्दुरुस्त राख्नको लागि पनि यस्ता खेलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले यस्ता खेलहरू साँच्चै नै भन्नुपर्दा हामी स्थानीय सरकारले आयोजना गर्नुपर्ने हो। त्यो गर्न नसकेको देख्दाखेरि कता कता मलाई स्थानीय सरकारभन्दा पनि लाज लागेर आइराखेको छ। आज जुन आयोजकज्यूहरू मेरो वार्डमा जानुभएको थियो, उहाँले आयोजना गर्नुहुन्छ। दुईटा कुराहरू म भन्न चाहन्छु। सोच र स्रोत दुईटा हुनुपर्छ। उहाँले ल्याएको सोचलाई हामी स्थानीय सरकारले चाहिँ स्रोतको रूपमा परिणत गरेर यस्ता खेलहरूलाई प्रमोट गर्नको लागि, यस्ता खेललाई अगाडि बढाउनको लागि विशेष किसिमको बजेटहरू विनियोजन गर्नुपर्छ। नभए दिन प्रतिदिन आज हामी सरकारले गरेको कामले गर्दाखेरि यस्ता खेलहरू लोप हुने अवस्थामा पनि गइरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। उहाँहरूले यति अहोरात्र खट्नु भएको छ, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु, किनभने हामीले वास्तवमा आवश्यकता र अति आवश्यकतालाई तुलना गर्नुपर्छ।
हामीलाई जहिले पनि हामी राज्यमा बस्ने, नेतृत्व तहमा बस्नेले के गर्नुपर्छ भन्दाखेरि आजको समाजमा, आजको समुदायमा के आवश्यकता छ त? हामी भन्छौँ खेलकुदको लागि विकास गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, खेलकुदलाई चाहिँ सधैँभरि अगाडि बढाएर लानुपर्छ भन्दै गर्दाखेरि त्यो अगाडि बढाउनुको लागि ती खेलाडी भाइ बहिनीहरूले पैसा जुटाएर त खेललाई अगाडि बढाउन सक्दैनन् होला। त्यसको नेतृत्व कसले लिन्छ भन्दाखेरि पहिलो नेतृत्व लिने तपाईँहरूसँग तीन तहको सरकार छ, त्यो पहिलो नेतृत्व लिने स्थानीय सरकार हो। दोस्रो नेतृत्व लिने प्रदेश सरकार हो। प्रदेश सरकारको कुरो अघि नै सुनिसके, कता कता दुःख पनि लागेर आयो। अब अर्को तपाईँसँग तीन तह अर्को सरकार छ, सङ्घीय सरकार। खै त राज्यले तपाईँहरूलाई अगाडि बढाउनको लागि, खेल विकास गर्नको लागि तपाईँहरूलाई भने जस्तो बजेटहरू विनियोजन गर्दैन। अनि खेल खेलाउनुपर्छ भन्ने जुनसुकै खेलमा होस्, चाहे फुटबलमा होस्, चाहे तपाईँ करातेमा होस्, चाहे तपाईँ ब्याडमिन्टन होस्, चाहे अन्य किसिमका कुनै पनि खेलमा चाहिँ मैले भने जस्तो राज्यले तपाईँहरूलाई सम्मान नगरेको, राज्यले चाहिँ तपाईँहरूलाई चाहिँ उपेक्षित ढङ्गबाट चाहिँ लगिराखेको महसुस गरेको छु। त्यसको लागि म धेरै धेरै दुःख पनि अथवा मेरो तर्फबाट पनि तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु। हामी आज यो खेलले हेर्नुहोस् त, गोरु बजारबाट आउनुभएको छ, धनकुटाबाट आउनुभएको छ, बेलबारीबाट आउनुभएको छ, बरा क्षेत्रबाट आउनुभएको छ। यो खेलले त्यहाँबाट आएको एउटा मैत्रीपूर्ण सम्बन्धलाई पनि कायम गरेको छ। त्यसले एउटा सद्भाव बढाएको छ, त्यसले एउटा माया बढाएको छ, एक आपसमा सम्मान बढाएको छ। त्यसले गर्दाखेरि यो खेल जुन आयोजना गर्नुभएको छ, यो खेल आयोजना गर्ने आयोजकलाई म धेरै धेरै धन्यवाद र बधाई आभार पनि प्रकट गर्न चाहन्छु। र यस्तो खेलको लागि म 14 नम्बर वाडा कार्यालयले आगामी दिनमा म शीर्षकमै राखेर केही बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आगामी दिनहरूमा यस्ता खेलहरूलाई हामी राज्यले नै अगाडि बढाउनको लागि पनि म आजको यो कार्यक्रमबाट आह्वान पनि गर्न चाहन्छु। हामी बोल्छौँ धेरै, काम कम गर्छौँ। कुनै पनि कुरामा हामी गहिरेर जाने हो भने मैले अघि नै भनेको छु, हामीले शिक्षामा मात्र पिएचडी गरेर शिक्षालाई मात्र अगाडि बढाएर हुँदैन, अतिरिक्त क्रियाकलापलाई पनि अगाडि बढाउनको लागि अत्यन्त जरुरी भएको हुनाले यस्ता खेलहरू आयोजना बेला बेलामा आयोजना गरेर एउटा विद्यार्थी भाइ बहिनीहरूलाई अथवा साना साना भाइ बहिनीहरूलाई एउटा जुन प्लेटफर्मको रूपमा तपाईँहरूले एउटा चाहिँ तपाईँले प्लेट दिनुभएको छ, एउटा फर्म बनाइदिनु भएको छ, यसको लागि म उहाँहरूलाई आयोजक टिमलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै र सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई शुभकामना र बधाई दिँदै मेरो भनाइलाई अन्त गर्छु। हवस् त, धन्यवाद।
तेस्रो बिपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगिता कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष कुबेर दाई, प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेशका सदस्य, फुटबल जगतका हस्ती, एन्फाका माननीय उपाध्यक्ष, कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय नेता किशोर राईज्यू, धरान उपमहानगरपालिका 14 नम्बर वडाका वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय मित्र प्रताप लिम्बूज्यू, डाइसमा आसीन विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने करातेसँग र खेलकुदसँग सम्बन्धित आदरणीय अग्रज व्यक्तित्वहरू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यो राष्ट्रिय महिला कराते प्रतियोगितामा भाग लिन आउनुभएका देशका विभिन्न स्थानबाट प्रतिनिधित्व गर्नुहुने खेलाडी बहिनीहरू, महिला भनेपछि भाइ भन्नु परेन होला, बहिनीहरू र यो कार्यक्रमका आदरणीय गुरु तथा गुरुआमाहरू सबैलाई म नेपाली काङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। जिल्ला खेलकुद समिति सुनसरीका सभापति दीपक दाई लगायत सबैलाई म हार्दिक अभिवादन, नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। यो खेलकुदमा भाषण त्यति राम्रो हुँदैन भन्ने नै छ। मैले त किशोर दाईलाई नै सबै समय सुम्पेर नबोलौँ भन्दै थिएँ। फेरि धरानमा कार्यक्रम भएको छ, बिपी कोइरालाको नामबाट भएको छ, काङ्ग्रेसको नगर सभापतिले दुईटा शुभकामना राख्दाखेरि खेर जाँदैन भनेर मैले यहाँहरूलाई शुभकामना दिनको लागि मात्र आएँ। धरानमा आउनुभएका, बाहिरबाट आउनुभएका सबै खेलाडी, प्रशिक्षक र मैले मान्नुपर्ने व्यक्तित्वहरूलाई धरान बसाई यहाँहरूको सहर बनोस्, धरान बसाई यहाँहरूको चाहिँ उदाहरणीय बनोस् र जो प्रतिस्पर्धी हुनुहुन्छ यहाँहरू सबैलाई विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। धरान अहिले केही समयदेखि धरान उपमहानगरपालिका आफू चाहिँ खेल्ने खेलाडी होइन, तर अरूलाई भिडाएर खेल चाहिँ खेल्न खोजेको खोजेको जस्तो धरान उपमहानगरपालिकाको नेतृत्व देखिरहेको छ। म यहीँबाट आग्रह गर्न चाहन्छु, यो आज पवित्र दिनमा बीपी कोइरालाको नाममा हुँदै गरेको यो कार्यक्रममा धरानदेखि बाहिरबाट आउनुभएका पाहुनाहरू समक्ष यो धरान उपमहानगरपालिकालाई धरानी जनता भिडाएर खेलकुदको मजा नलिनलाई म नेपाली काङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु। खेलकुद चाहिँ भिन्दै विधा हो, खेलकुद चाहिँ आफ्नो ठाउँमा हुन्छ, तर धरानी जनतालाई भिडाएर खेलकुदको मजा लिने चेष्टा नगरियोस् र धरान नेतृत्वलाई भगवान्ले चाहिँ बुढा सुब्बाले सद्बुद्धि दिउन् भन्ने पनि म आग्रह गर्दै यहाँहरूको यो आजको कार्यक्रम भोलिसम्मको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यो नेपाली काङ्ग्रेसको तर्फबाट बीपी कोइरालाको नाममा भइरहेको यो चाहिँ तेस्रो कराते प्रतियोगिता तेस्रो होइन 30औं 60औं वर्षसम्म चल्नुपर्छ र यसलाई चाहिँ मलजल गर्नको लागि नेपाली काग्रेस धरान नगर समिति सधैँ अगाडि रहने पनि यहाँहरूलाई बाचा व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
यतिखेर हामी देख्न सक्छौँ यहाँ सुलसती नगरपालिका मार्च पासमा भव्य रूपमा मार्च पास भइरहेछ।
महानगरपालिका, वडाह क्षेत्र नगरपालिका, धनकुटा नगरपालिका, धरान उपमहानगरपालिका,
यो चाहिँ अलिकति हामीले खेलाडी
गोलबजार नगरपालिका प्रदेश प्रवेश। कृपया सबैले ताली बजाएर स्वागत गर्नुहोला। यस तेस्रो बीपी मेमोरियल महिला राष्ट्रिय कराते प्रतियोगितामा मार्च पास भइरहेको कुरा यहाँहरूले हामीले प्रत्यक्ष देखिरहेका छौँ। शिवसताक्षी नगरपालिका, मेची नगरपालिका, विराटनगर महानगरपालिका, बराचक्र नगरपालिका, धनकुटा नगरपालिका, धरान उपमहानगरपालिका, गोलबजार नगरपालिका, बेलबारी नगरपालिका, आयोजक धरान उपमहानगरपालिका संयोजक धरान उपमहानगरपालिका रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक केशव कार्कीजी। बीपी मेमोरियल महिला राष्ट्रिय प्रतियोगिता 2082 को यो तेस्रो संस्करण र यो उद्घाटन समारोहलाई आफ्नो सभा अध्यक्ष गरिरहनुहुने यस कार्यक्रमका अध्यक्ष नेपाल कराते महासङ्घ कोशीका अध्यक्ष आदरणीय कुबेरमान राईज्यू, कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने
यो टाइपको चाहिँ के गर्दो रहेछ क्या।
नेपाल कराते महासङ्घका केन्द्रीय महासचिव लगायत सम्पूर्ण कराते महासङ्घका विभिन्न तह तबकाका पदाधिकारीज्यूहरू, धरानका राजनीतिक दलका आदरणीय सभापति अध्यक्षज्यू, विभिन्न खेलकुद क्षेत्रबाट विधाबाट यहाँ पाल्नुभएका सम्पूर्ण सङ्घका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू,
आयोजक समितिका सम्पूर्ण मित्रहरू, यस कार्यक्रमका आदरणीय निर्णायकज्यूहरू, सम्पूर्ण सहभागी टिमका आदरणीय अफिसियल गुरुवर्ग, खेलाडी र यो कार्यक्रमलाई विशेष महत्त्वका साथ यो कार्यक्रमलाई सफल पार्नको लागि, खेलकुदलाई अगाडि बढाउनका लागि यहाँ पाल्नुभएका कराते प्रेमी, खेल प्रेमी सम्पूर्ण महानुभावज्यूहरूमा, युवाजनहरूमा म राई किशोरको तर्फबाट र मैले प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र विभिन्न खेल जगतको तर्फबाट यहाँहरूलाई दीर्घकालीन न्यानो जय नेपाली खेलकुद भन्न चाहन्छु। स्वीकार्नु जय नेपाली खेलकुद। मैले यहाँ चाहिँ उत्कृष्ट पदक ल्याउने हाम्रा सबैका सान गोपी बम्जनज्यू, विक्रम मेचेज्यू, रामबहादुर लिम्बूज्यूलाई म विशेष स्वागत सम्मान गर्न चाहन्छु। उहाँको आगमनले यो हाम्रा नवीन खेलाडीहरूलाई एउटा छुट्टै ऊर्जा र उहाँको सपना पुरा गर्नको निमित्त यसले एउटा कोसे ढुङ्गा साबित गर्नेछ भन्ने पनि विश्वास राख्न चाहन्छु। अहिले मैले धेरै वक्ताहरूबाट हामीलाई लागेको कुराहरू अथवा खेलकुद जगतले गर्नुपर्ने कुराहरू अथवा खेलकुद जगतलाई हेर्ने दृष्टिकोण व्यवहारमा निकै एउटा चाहिँ समस्या भोगिरहेको यहाँका विभिन्न खेल सङ्घहरूले र खेल सङ्घसँग जोडिएका यहाँका बीपी कोइरालाको यो प्रतियोगिता तेस्रो संस्करण मात्र यो महिला राष्ट्रिय प्रतियोगिताको रूपमा यसलाई हामीले परिवर्तन गरेर यहाँसम्म ल्यायौँ। तर मलाई लाग्दछ यो प्रतियोगिता 2061 सालदेखि धरानमा यो 7वटा देशको अन्तर्राष्ट्रिय स्तरको 7 गेमको रूपमा यहाँ हामीले सफल रूपमा यही कराते सङ्घका साथीहरूले जो अहिले पनि यहाँ निरन्तर लागिरहनु भएको छ र यसले पटक पटक यो प्रतियोगिता गराइरहँदाखेरि यो धरानले आयोजकको रूपमा, यो प्रदेश कोशीले आयोजकको रूपमा यसले अन्तर्राष्ट्रिय स्तरमा पनि र अहिले राष्ट्रिय स्तरमा पनि पहिलो स्थान र दोस्रो स्थान प्राप्त गर्न त्यो ठुलो एचिभमेन्ट हासिल गर्न सफल भएको छ। तर त्यो सफलतालाई अझ बढी हामीले महत्त्वका साथ हामीले त्यो सफलतालाई अझ बढी चाहिँ अन्तर्राष्ट्रिय जगतमा र चाहिँ राष्ट्रव्यापी रूपमा यो खेललाई माथि उठाउनको लागि हामीले प्रोत्साहन गर्ने, त्यसको मूल्याङ्कन गरेर त्यसले पाउने बजेट कार्यक्रमहरूमा चाहिँ त्यो किसिमको एउटा चाहिँ सुखद छलफल गरेर चाहिँ प्रत्येक कार्यक्रममा यसको बजेट, यसको तयारी, यसको व्यवस्थापन र यसको एउटा चाहिँ सफलताको लागि जुन किसिमको हामी जिम्मेवारी साथीहरू जो खेलकुदको विभिन्न ठाउँमा बसेका छौँ, जो राजनीतिक हिसाबले हामी जनप्रतिनिधि भएर 3 तहको सरकार हामी चलाइरहेका छौँ, तर हामीले त्यहाँ उहाँहरूलाई स्याबास दिनु त परै जाओस्, भएको बजेट पनि कटौती गर्दै चाहे त्यो धरान उपमहानगरपालिकामा किन नहोस्, चाहे त्यो कोशी प्रदेशमा किन नहोस्, र केन्द्रबाट त हामीले धेरै वर्षदेखिको त्यहाँबाट प्राप्त गर्ने रकमहरू पाइरहेको छैनौँ। यस्तो अवस्थामा अहिले कराते सङ्घले आफ्नो बलबुताबाट अहिले करातेमा जुन किसिमको लगानी गरेर उहाँले आफ्नो स्वर्णिम जीवन समर्पण गरेर अहिले पनि बुढेसकालमा यो संस्थामा यो खेलमा लागिरहँदाखेरि आज हामीले यो भन्ने पर्दछ कि अब धेरै भयो। अब मैले गत साल पनि भनेको थिएँ, यत्रो कराते महासङ्घ छ, तपाईँहरू अब चुरमुराउनुहोस्, उभिनुहोस् कि कोशी प्रदेश खेलकुद बोर्ड भनेको हामी सबैको साझा, त्यहाँ कसैले पनि गलत काम गर्ने छुट छैन। म सुनाउ तपाईँहरूलाई, अहिले हामी कराते महासङ्घ दुई चिरामा भएका छौँ र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खेलकुद अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चाहिँ मापदण्डले चल्ने कुराहरू हो, अन्तर्राष्ट्रिय मान्यताले चल्ने कुराहरू हो। जस्तै फुटबलकै कुरा, म फुटबलमा भएको नाताले पनि विगतमा हामीलाई पनि नेपाल सरकारको तर्फबाट हामी फिफा अन्तर्गत रहेको बेलामा जुन किसिमको हामीलाई चाहिँ राजनीतिक हस्तक्षेप गरेर चाहिँ हामीलाई हटाइयो, तर त्यसको 5 वर्षभित्रमा हामीलाई फिफाले जुन किसिमको चाहिँ फुटबलको लागि सस्पेन्ड गरेर चाहिँ अनिश्चितकालसम्म नेपाली फुटबललाई बन्द हुने बेला भइसकेपछि त्यतिखेर नेपाल सरकारलाई हामीले दबाब दिएर, सम्पूर्ण फुटबल प्रेमीले दबाब दिएर उहाँहरूले हाम्रो चाहिँ अखिल नेपाल फुटबल सङ्घ फिफा अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त सङ्घलाई मान्यता दिएर हामी अहिले स्थापित भएका छौँ। त्यसो भएको हुनाले पनि यहाँ जुन किसिमको अहिले राजनीतिक हिसाबले, जुन किसिमले एकाङ्की हिसाबले अहिले कराते सङ्घलाई विभाजन गरिएको छ, त्यसलाई तुरुन्तै सच्याउनको निमित्त म सामाजिक विकास मन्त्री, खेलकुद विकास बोर्डका आदरणीय सदस्य सचिवज्यू, सम्पूर्ण बोर्डका साथीहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने हामीले यो खेलकुदलाई, यो कराते महासङ्घलाई हामीले डोमेस्टिक जिल्लामा प्रदेशमा मात्र खेलाएर खेलाडी र खेलकुदको भविष्य हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यतामा जानुपर्छ। त्यसो भएको हुनाले पनि अन्तर्राष्ट्रिय मान्यताको यो सङ्घलाई नै पूर्ण बहाली गरेर पूर्ण मान्यता दिएर हामीले चाँडोभन्दा चाँडो यो कराते सङ्घलाई एकजुट बनाएर अहिले हामीले दशौँ जुन किसिमको हाम्रो चाहिँ राष्ट्रिय प्रतियोगिताको लागि हामीले तयारी गर्नुपर्ने अवस्थाहरू छन्। अहिले हामीले हिजोको हाम्रो एउटा कमाएको इज्जत, एउटा पूर्वेली खेलकुद भनिसकेपछि एउटा देशमै हाम्रो एउटा चाहिँ गरिमामय एउटा उच्च स्तरमा हाम्रो नाम थियो, हाम्रो पहिचान थियो, तर अहिले सुदूरपश्चिम कर्णालीले पनि हामीलाई पछि पार्ने स्थिति बनिरहेको छ। यसमा ध्यान रहोस्, हेक्का रहोस्। हामी सम्पूर्ण खेलकुदमा लागेका हाम्रा जिम्मेवार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा आज यो कार्यक्रम चलिरहँदाखेरि हामीले यहाँ आएर भाषण मात्र गर्ने, यो कार्यक्रममा हाम्रो सहभागिता मात्र एउटा अतिथिको र प्रमुख अतिथिको होइन, हाम्रो सहकार्य, हाम्रो एकता भनेको चाहिँ यो कार्यक्रम पनि हामी सबै अरू विधाका खेलकुदको पनि हो भन्ने हिसाबले यसको पहिलो पुरस्कार र दोस्रो पुरस्कारको व्यवस्थापन गर्ने म यहाँ सम्पूर्णलाई चाहिँ जानकारी गराउँदै यहाँ तपाईँहरू धरान नगरीमा आउनुभएको छ। सम्पूर्ण अफिसर साथीहरूलाई, खेलाडी साथीहरूलाई चाहिँ यहाँको बसाइमा तपाईँहरूको आनन्द सुखमय बन्न सकोस् र कुनै किसिमको यहाँ समस्या भएको अवस्थामा त्यो नहोस्, तर भएको अवस्थामा पनि आयोजक समिति र हामी धरानवासीहरू यहाँ छौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै पुनः यो कार्यक्रमको प्रमुख अतिथिको लागि मलाई निमन्त्रणा गरेर जुन मलाई आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको छ त्यसका लागि हाम्रा कुबेरमान राई लगायत सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई एकमुष्ट हार्दिक हार्दिक अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु। हस्त, जय नेपाली खेलकुद।